कार्यक्रम बलियो घर बलियो शहर, presented by
Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
Powered by
भनेर होइन, बनेर नम्बर 1। यो हो जगदम्बा स्टिल्स। जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
An initiative of
AD Relief.
Produced by All Three Media Ghar. दर्शकवृन्द नमस्कार। भूकम्पले मान्छे मार्दैन, मान्छे आफैले बनाएको कमजोर संरचनाले मार्दो रहेछ भन्ने कुरा त अब भनिरहनु पर्दैन, किनकि गोर्खा भूकम्पले यो सबै प्रमाणित नै गरिदिइसक्यो। घर संरचना कमजोर हुँदा नै गोर्खा भूकम्पमा ठुलो जन र धनको क्षति हामीले बेहोर्नु पर्यो। भूकम्प मात्र होइन, अन्य प्राकृतिक विपदले पनि कमजोर संरचनामा नै बढी क्षति पुर्याउँछ। त्यसो भए घर संरचना किन कमजोर बन्दो रहेछ त? कस्ता कस्ता खालका कमजोरीहरू वा त्रुटिहरूले घर कमजोर हुँदो रहेछ त? आउनुहोस्, हामीले घर संरचना निर्माण गर्दा कस्ता कस्ता कमजोरीहरू गर्दा रहेछौँ र कस्ता कस्ता कुरामा विशेष ध्यान पुर्याउन सकियो भने घर संरचना बलिया बन्दा रहेछन् त, जान्ने कोसिस गरौँ।
आफू बस्ने घर आफैले बनाउँदा घर बलियो बनाउँछु भनेर नसोच्ने को होलान्? आफैले बनाएको घर कमजोर भएर आफैको मृत्यु भएको घटना भने धेरै छन्। गोर्खा भूकम्प होस् वा अन्य प्राकृतिक विपदमा नै किन नहोस्, त्यस्ता घटनाहरू हामीले देख्ने र भोग्ने गरेका छौँ। घर बनाउँदा घर कमजोर कसैले बनाउन चाहँदैनन्, तर केही केही गल्ती वा हेलचेक्र्याइँले गर्दा घर कमजोर बन्न पुग्दा रहेछन्। घर संरचना सुरक्षित बनाउनका लागि नेपाल सरकारले तयार गरेको आधिकारिक दस्तावेज नै राष्ट्रिय भवन संहिता हो। घर कमजोर वा बलियो हुनुमा भवन संहिताको पूर्ण कार्यान्वयन भयो कि भएन भन्नेले ठूलो अर्थ राख्छ।
आफू बस्ने घर सुरक्षित होस् र जनधनको क्षति कम होस् भन्नको लागि र हामीले बनाएको घरमा पनि चाहिँ क्षति न्यूनीकरणको लागि चाहिँ भवन संहिताको पालना गर्नु आवश्यक हुन्छ।
घर बन्नु अघि जग्गाको छनौट वा जग्गा घर निर्माणका लागि अनुकूल बनाउनेदेखि घरको डिजाइन र निर्माण सम्पन्न नहुन्जेलसम्म इन्जिनियरको भूमिका ठूलो रहन्छ। सामान्यतया घरको डिजाइन गर्न इन्जिनियरको प्रयोग गरे पनि घर बन्दै गर्दा इन्जिनियरको सुपरिवेक्षणलाई घरधनीले त्यति महत्त्व दिँदैनन्।
कतै बढी भयो कतै कम भयो है यो कुराहरू।
ठेकेदारको सहयोग र सल्लाहमै घर निर्माण सम्पन्न गर्ने हुनाले पनि घर बन्दै गर्दा धेरै ठाउँमा हामी चुक्न पुग्छौँ र घर कमजोर बन्न जान्छ। कस्तो घर बन्ने भन्ने भूमिका इन्जिनियरपछि ठेकेदारको हुन्छ।
हामीलाई के भन्छन् भने तपाईँको डाक्टरको कारणले गर्दाखेरि एकजना मर्छ अरे, हेर्नुहोस्, ठेकदार र इन्जिनियरको कारणले गर्दा 10जना मर्छ अरे। यो घरमा त हामीले कम्ती पाँचजनादेखि 10जना बसेको हुन्छ नि।
त्यसैले ठेकेदारलाई विश्वास गर्नुपर्छ, तर आँखा चिम्लिएर विश्वास गर्न भने हुँदैन। घर निर्माणका लागि हामीले कस्ता निर्माण कर्मीहरूको प्रयोग गर्दैछौँ भन्नेले पनि घर कमजोर बन्छ कि बलियो बन्छ भन्ने निर्धारण गर्छ। डकर्मी, सिकर्मी, मिस्त्री वा ठेकेदार नै तालिम प्राप्त वा पूर्ण ज्ञान हासिल गरेका भएनन् भने घर चाहेर पनि बलियो बन्न सक्दैन। माथि उल्लेख गरिएका सबै काम भनेकै जस्तो गरियो, तर घर निर्माण गर्ने निर्माण सामग्री चाहिँ गुणस्तरीय प्रयोग गर्न सकिएन भने घर कमजोर बन्न सक्छ।
घर बलियो बन्ने पूर्ण आधार गुणस्तरीय निर्माण सामग्री नै भएकाले त्यसको खरिद र प्रयोग गर्ने विधिमा विशेष ख्याल गर्नुपर्छ। घर आफू र आफ्नो परिवार बस्नका लागि बनाउने हो। विज्ञ प्राविधिकको छनौट, दक्ष ठेकेदार र निर्माणकर्मीको छनौट तथा गुणस्तरीय निर्माण सामग्रीको खरिदमा घरधनी नै निर्णायक हुने हुँदा घरधनी यस्तो काममा कहिल्यै चुक्नु हुँदैन। घर बन्दै गर्दा कस्ता कस्ता ठाउँमा कमजोरी हुन सक्छन् वा कमजोरी गर्नै हुँदैन भन्ने ज्ञान प्राविधिकबाट हासिल गर्दै निर्माण अवधिभर पर्यवेक्षकको काम घरधनी स्वयंले गर्नुपर्छ।
कार्यक्रम बलियो घर बलियो शहर, presented by
Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
powered by
भनेर होइन, भनेर नम्बर 1, यो हो Jagdamba steels. Jagdamba super sign तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
an initiative of
AD Relief.
produced by All Three Media Ghar.
अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
म शक्ति हुँ। कण कणलाई जोडेर बनेको शक्ति।
जगदम्बा ई अपूर्व शक्ति।
प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस साथको साथ। नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
EverestHeadlines.com. We inform, we entertain, we inspire.
बाबु।
हजुर।
रेडी भयो?
भयो मम्मी।
राम्रो गर ल छोरा।
Real.
म शक्ति हुँ। कण कणलाई जोडेर बनेको शक्ति।
जगदम्बा ई अपूर्व शक्ति।
प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस साथको साथ। नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
हामीले आज उठाउन खोजेको विषय चाहिँ एउटा घर भवन सुरक्षित वा बलियो निर्माण कसरी हुन्छ, के के कुरामा चाहिँ व्यक्तिहरू घरधनीहरू चुकिरहेका छन् अथवा के के चिजमा ध्यान दिन सक्यो भने एउटा भवन घर संरचनाहरू चाहिँ बलियो र सुरक्षित बन्छ भन्ने चिजमा अलिकति बढी हामी केन्द्रित हुन खोजेको हो। सबैभन्दा पहिले नै यही प्रश्न छ यहाँलाई कि एउटा घर के भयो भने बलियो बन्छ, के भएन भने चाहिँ कमजोर बन्छ?
यो चाहिँ के छ भने सबैले अलि बुझ्नुपर्ने, अलिकति मनन गर्नुपर्ने विषयको कुरो छ यो। राष्ट्रिय भवन संहिता भनेर भन्ने बनिसकेको छ। त्यो संहिता प्रयोग गरेर बनेको नक्सा हुनु पर्यो, त्यो हेरेर बनाइएको नक्सा डिजाइन हुनु पर्यो र त्यो नक्सा डिजाइनमा भने अनुरूप नै बनाउनु पर्यो। त्यति नै कुरा हो। यो भवन संहिता पूर्ण रूपमा कार्यान्वयन हुनलाई करिब करिब चारवटा स्टेक होल्डर, चारवटा चाहिँ फरक फरक पार्टी भनौँ, तिनीहरूको रोल हुन्छ। एउटा त घरधनी, घर धनीले भूकम्प प्रतिरोधी घर बनाउन चाहेको हो त हो भने उसले कालीगढ मिस्त्रीदेखि बनाउने सरसामग्रीसम्म आफूले जाने आफूले, आफूले नजाने जान्ने इन्जिनियर खोजेर कहाँ खोजेर उसले गर्छ। यदि उसले चासो राख्यो भने एउटा स्टेक होल्डर भन्नाले एउटा ग्रुप समूह त्यो भयो, त्यसले पुरा गरेन कि अथवा चासो अलिक कम राख्यो कि भइहाल्छ भन्यो कि त्यहाँनिर कमजोरी भयो कि एउटा। अर्को चाहिँ कन्सल्ट्यान्ट, परामर्शदाता, जसले नक्सा बनाइन्छ, नक्सा नबनाई घर बनिएको छैन, अनि त्यो नक्सा बनाइन्छ भने परामर्शदाता, कन्सल्ट्यान्ट, इन्जिनियर जो भने पनि उसले पनि के छ भने मेरो दायित्व चाहिँ मैले पैसा लिइकन यो गरे पछाडि अहिलेको समयमा भूकम्प प्रतिरोधी सबै चिजहरू समावेश गरेको नक्सा मैले दिनुपर्छ,
बिल्डिङ कोड अनुसारको नक्सा दिनु पर्यो त्यो मापदण्डभित्रको।
दिनुपर्छ। यो मेरो मैले पैसा लिएर गरिसकेपछि म नेपाली नागरिकको हैसियतले, एउटा इन्जिनियरको, युनिभर्सिटीको पढेको इन्जिनियरको हैसियतले मैले योभन्दा घटी चाहिँ मैले इथिकल भन्दा कम काम गर्न मैले मिल्दैन, मैले इथिक्स छोड्न मिल्दैन भनेपछि दोस्रो पार्टी त्यो भयो। फेरि तेस्रो पार्टी को हो भन्दाखेरि कन्ट्र्याक्टर भनौँ कि अथवा कालीगढ भनौँ। अब अलि ठेक्कैपट्टा गर्ने ठाउँमा कन्ट्र्याक्टर भनौँ, यसो एक दुई चारजनाको ग्रुप आएर गर्ने ठाउँमा कालीगढ भनौँ, अलिक ठेकेदार भनौँ ल, ठेकेदार।
आजकल त ठेकदारै भनौँ, धेरै ठेकदारलाई दिने गरी
अब उसले पनि के गर्नु पर्यो भने म मान्छेको घर बनाउन गएको छु, भूकम्पमा त्यस्तो ध्वस्त भयो भनेपछि ऊ कुरै नबुझ्ने मान्छे त होइन नि, लेखपढमा अलिक कम होला के होला, तर त्यो कुरा के पनि नबुझ्ने मान्छे त होइन। 72 सालको भूकम्प देखेकै होला, अहिलेको मिस्त्री त्यो बच्चो त होइन होला, भोगेको होला।
भोगेकै होला।
भनेपछि त्यसले के गर्नु पर्यो भने मैले चाहिँ यो जान्दिनँ है, मैले तालिम लिएको छैन, तपाईँ अरू खोज्नु होला होइन, म चाहिँ यो अहिले सक्दिनँ भन्नु पर्यो, अथवा तालिम लिएर आउनु पर्यो। त्यहाँनिर पनि चुक्ने सम्भावना त्यहाँ भयो, एउटा कमी कमजोरी हुने त्यसो भयो।
तेस्रो
अर्को चाहिँ के छ भने हाम्रो मार्केट, बजार अथवा उत्पादकहरू, सिमेन्ट उत्पादक, डन्डी उत्पादक अथवा के के इँटा उत्पादकहरू र बजार भनौँ न, त्यो क्षेत्र छ नि फेरि।
निर्माण सामग्री र त्यसको बजारीकरण।
त्यसले पनि अब निर्माण सामग्रीमा चाहिँ मैले चाहिँ अब यो भूकम्प पछाडि चाहिँ म पनि एउटा राज्यको जिम्मेवार मान्छे हुँ, स्टेक होल्डर हुँ, यो राज्यको डेभलपमेन्टमा मेरो रोल छ। रोल भएपछि मैले पैसा त लिन्छु, तर कम्प्लिट काम गरेको पैसा मात्रै लिन्छु मैले। ल एउटा इँटाको 18 रुपियाँ लिउँला, 20 रुपियाँ लिउँला, अथवा कति पर्छ मेरो त्यति लिउँला, तर त्यो इँटामा हुनुपर्ने जति अथवा त्यो सिमेन्टमा हुनुपर्ने जति अथवा त्यो डन्डीमा हुनुपर्ने जे जे गुण हुन्, जे जस्तो अवस्थामा हुनुपर्ने हो, त्यो कोडले के भन्छ, जे भन्छ त्यस्ता चिज म दिन्छु, परेको परल मूल्य म लिन्छु। उसले पनि छोड्नु भएन। अब चारवटै स्टेक होल्डरले चाहिँ त्यो चाहिँ कहीँ पनि कसले कतै पनि छोडेन भने चुक्नुपर्ने ठाउँ छ र अब
अर्को एउटा भनेको पाँचौँ थप्ने हो भने मोनिटरिङ निकाय, स्थानीय तह, स्थानीय तहका प्रतिनिधि अथवा त्यहाँका इन्जिनियरहरू जसले चाहिँ अनुगमन गर्छन्, सुपरिवेक्षण गर्छन्, पास फेल गर्ने अधिकार छ।
एकदम। ल अब तपाईँ यहाँकै प्रश्नमा मैले त्यही थपेँ, त्यो चाहिँ मोनिटरिङ गर्ने निकायले भनेको नक्सा पास गर्ने स्थानीय तह हो, पास गरेको नक्सा अनुसार बन्यो कि बनेन भनेर हेर्ने पनि उही हो। अब कहिलेकाहीँ के छ भने उसले हाम्रो सहयोग माग्यो भने सहरी विकास तथा भवन निर्माण विभागले ब्याकअप सहयोग, प्राविधिक सहयोग देशैभरि गर्छ र आफ्नो जनशक्तिको क्षमता र आफ्नो चाहिँ जनशक्तिको व्यवस्थापन, टाइम व्यवस्थापन गर्न सक्यो भने उसले नगरपालिकाहरूले पास गरेको नक्सा अनि उसले चेक जाँच गरेको छ कि छैन भनेर उसैलाई पनि सहरी विकास भवन निर्माण विभागले चेक गर्न सक्छ।
अब यो भवन संहितामा चाहिँ कस्तो गुणस्तर, कस्तो खालको निर्माण सामग्रीहरू, डकर्मीको प्रयोगको विषय, इन्जिनियरहरूको प्रयोगको विषय, नक्साको विषय, सबै चिजहरू भवन संहितामा उल्लेख छ।
मेन कुरा के छ भने बिल्डिङ कोड हेर्नलाई चाहिँ के छ भन्दा हामीले इन्जिनियर अथवा प्राविधिकहरूले नै प्रयोग गर्नुपर्छ। कुनै पनि घर धनीले त्यो बिल्डिङ कोड पत्ता लगाएर त्यो पढेर बुझ्ने चाहिँ त्यो क्षमता राख्दैन, किनभने त्यो चिज हुँदैन।
प्योर प्राविधिक कुरा छ, टेक्निकल कुरा छ।
अब घर बनाउने मान्छेले प्राविधिकको सहयोग लिनै पर्छ होइन। अब त्यो लिँदाखेरि त्यो इन्जिनियरले चाहिँ जान्दिनँ भन्ने कुरा रहँदै रहन्न, किनभने नजाने भने उसले नक्सा बनाउने उसलाई अधिकारै भएन नि। जस्तो मैले गाडी चलाउने लाइसेन्स ल्याएको छु, मैले गाडी त चलाउँदिनँ भनौँ भने त तपाईँ हाँस्नुहुन्न र, त्यो मिल्दैन नि त्यो कुरा भयो होइन। त्यो भए पछाडि त्यो इन्जिनियरले बुझ्छन् भनेपछि इन्जिनियरले बुझे पछाडि इन्जिनियरले नक्सा बनाउँदाखेरि त्यो कोडमा भनिएका कुरा त्यहाँ सबै हालिसकेको हुन्छ, नक्सामै भेटिन्छ। अब कोडमा जानु पर्दैन। नक्सा बनिसके पछाडि ढलान 1, 1.5, 3 को रेसियोमा गर्ने भनेर लेख्यो भने त्यहीँ लेखिदिएकै हुन्छ नि त्यो त।
होइन, डन्डी 415 स्ट्रेन्थको, 500 स्ट्रेन्थको, 550 स्ट्रेन्थको त्यहाँ हाम्रो हुन्छ नि, कोडले यति स्ट्रेन्थको लगाउनु भनेको छ। त्यो नक्सामा यसो यसो एरो दिएर यतिको हाल्ने भने त भनिसकेको छ त्यहाँ। नक्सा पल्टाउने बित्तिकै पुग्यो, के पनि पर्दैन। त्यो बिल्डिङ कोडमा ती मेटेरियलहरूका स्ट्यान्डर्ड लेखिएको हुन्छ। स्ट्यान्डर्ड भन्नाले हजुरको चाहिँ के छ भने मानौ 120 भन्दा कट्यो भने सुगर भयो भनेर डाक्टर साहबले भने जस्तो, मैले उदाहरण बुझ्नको लागि भने जस्तै स्ट्यान्डर्ड, त्यो स्ट्यान्डर्ड हो नि। 121 भएपछि सुगरको त अलिकति नागेछ क्या हो भन्छौँ नि हामी, हो कि? त्यस्तै हाम्रो के हुन्छ, कोडमा मापदण्ड लेखिएको हुन्छ। मापदण्ड पल्टाएर हेऱ्यो भने के हुन्छ, त्यहाँ रेन्ज लेखिएको हुन्छ। यो भित्र पर्नुपर्ने, यो भित्र पर्नुपर्ने, यो भित्र पर्नुपर्ने, होइन, त्यो लेखिएको हुन्छ। भनेपछि मापदण्ड त्यहाँ लेखिएको हुन्छ, मापदण्डभित्र रहनुपर्छ, रहने गरी नक्सा बनेको हुन्छ। अनि मापदण्ड कसले बनाउँछ भन्दाखेरि त्यो मेटेरियलको मापदण्ड, मैले अब मेटेरियलमा गएँ होइन, प्रविधिको कुरा हाम्रो कोडले नै सबै हुन्छ।
कोडले भन्छ,
अनि मेटेरियलको पनि स्ट्यान्डर्ड त्यसले लेखिदिन्छ। अनि मेटेरियलभित्र प्रवेश गरेपछि कहाँबाट कसले दिन्छ भन्दाखेरि नेपाल गुणस्तर कार्यालय, गुणस्तर विभाग तथा गुणस्तर तथा नापतौल विभागले उसले गुणस्तर भनिदिन्छ।
नापतोल विभागले
सिमेन्टका गुणस्तर के हुन्, त्यो पनि एनएस स्ट्यान्डर्ड के हो, सिमेन्टमा के के चिज कति कति हुनुपर्छ त्यो उसले भनिदिन्छ नि।
गुणस्तरीय सिमेन्टलाई छापै लगाइदिन्छ उसले।
अब हामीले कुनै बेला सिमेन्टका बोरा लगेर त्यहाँ ठाउँमा लगेर चेक गर्न पर्यो भने त्यसले तोकिदिएको मापदण्ड भनेको स्ट्यान्डर्ड, अङ्ग्रेजीमा स्ट्यान्डर्ड, नेपालीमा मापदण्ड, त्यो भित्र पर्यो कि परेन हेर्ने त हो नि।
मापदण्ड
त्यो पर्यो भने पास, परेन भने सिमेन्ट रिजेक्ट भयो। भनेपछि मापदण्ड उसले बनाइदिएछ। अनि प्रविधि त्यसलाई बाँध्ने, कति टाढा बाँध्ने, के गर्ने, सबै कुरा के भनेको छ हाम्रो कोडले भनेको छ।
कोडले भनेको छ,
प्रविधि यता भन्छ, अनि मेटेरियलको मापदण्ड उसले भनिदिएछ।
उता छ। भनेपछि अहिले हामीले जति पनि विषयमा चर्चा गऱ्यौँ यो चिजलाई ध्यानमा राखेर जो जो एउटा घर भवन निर्माणमा आबद्ध हुने अघि भन्यौँ नि चार पाँचवटा तत्त्वहरू अथवा जसले भूमिका निर्वाह गर्छ उहाँहरूले अलि जिम्मेवारीपूर्वक आफ्नो भूमिका रोल निर्वाह गर्नुभयो भने त सबै चिज तयार छ, घर भवन सुरक्षित बन्यो। त्यसले गर्दा बस्ती, बस्तीले सहर, सहरसहित राष्ट्र सुरक्षित बन्ने अभियान त सुरु भयो। त्यसो भए त
यो अब म निश्चय नै यहाँको यो कुरामा म सहमत किन छु भने निश्चय नै यो सुरु भएको छ। हुनुपर्ने जति अथवा छिटो छिटो अथवा स्पिड कम भएको हुनसक्छ, स्पिड अलि छिटो गर्नु पर्थ्यो, अलि ढिला भएको हुनसक्छ, अलिकति सबैजनाले अलिक बढी लाग्नु पर्थ्यो, लाग्नमा अलिक कम लाग्यो हो कि थोरै मान्छे मात्रै लाग्यो हो कि थोरै सङ्घ संस्था मात्रै लाग्यो हो कि भन्ने पर्न नि सक्छ।
हुनसक्छ।
लाग्दै नलागेर जिरोमा बसेर अडिराखेको अवस्था चाहिँ होइन र केही न केही भएको छ। र अहिले यो भूकम्प आउनुभन्दा अगाडि बनेका घरहरूमा गएर हेऱ्यो भने र अहिलेको बनेको घरहरूमा गएर हेऱ्यो भने हजुरहरूको बनेको क्वालिटीदेखि, बनेको त्यो पिलरका साइजदेखि, त्यसमा हालेका डन्डीका सङ्ख्यादेखि डन्डीका मोटाइसम्म गएर दुईवटा हेरौँ न, अहिले गएर दाँजेर हेऱ्यो भने होइन, भूकम्प आउनुभन्दा अगाडि 4वटा मात्रै डन्डी हालेर त्यो पनि 12 एमएमका मात्रै हालेर गर्थे भने अहिले 8वटा डन्डी 16 एमएमका हालेका कम्तीमा ती घर भेटिन्छन् होइन।
ब्यान्डहरूदेखि
भनेपछि त्यो बिल्डिङ कोडमा त्यहाँ प्रवेश गर्यो भनेर त्यहाँ बुझिन्छ। क्वालिटी पनि त्यो पहिलाको अलि पुर्याए हुन्छ भन्ने हिसाबमा हुन्छ भने होइन, अहिले त हुँदैन है, त्यो त सिमेन्ट धेरै कम हालेर त कहाँ काम गर्दैन नि भन्ने हुन्छ। अनि त्यो बालुवा गिट्टी पनि अलिकति बालुवा पनि माटोहरू नमिसिएको अलिकति क्लिन सफा हुनुपर्छ है भनेर भन्ने घरधनीले पनि बालुवा यसो नहेरिकन पैसा तिर्न अलिक गाह्रै मान्छन् अहिले, त्यो पनि गाह्रो छ। डन्डी पनि के अरे गिट्टी पनि कुन ठाउँका सारा गिट्टी भेटिन्छन्, त्यो त त्यो ठाउँको त फस्को गिट्टी छ भनेर तपाईँहरूको गाउँघरमा पनि हामीले सुन्ने गर्छौँ।
हो
त्यो छ भने अब मिस्त्रीहरू पनि पहिला भने जति अहिले खोजी खोजी नलाइएको चाहिँ हुनसक्छ, तर जान अन्जानमा कतिपय मिस्त्री तालिम प्राप्त पनि परिसकेका हुन्छन्। अहिले खोज्ने बेलामा खोज्ने तालिम प्राप्त हो कि नखोजिएका भए पनि बाई the way सोध्यो भने, खोजी गऱ्यो भने त्यो कहीँ तालिम लिएको, कहीँ त्यो प्रतिरोधी भूकम्प प्रतिरोधी घर बनाउन नलेज भएको मान्छे पनि हुनसक्छ। किनभने सम्भावना
हो, अथवा एउटा घरमा घर निर्माणमा आबद्ध हुँदाखेरि कुनै न कुनै एकजना कहीँ न कहीँ तालिम लिएको चाहिँ भेटिन्छ नै।
अब अहिले चारवटै स्टेक होल्डर जम्मै अन्जान, मतलब सामान बेच्ने पनि त्यस्तै, नक्सा बनाउने पनि त्यस्तै, घरधनी पनि त्यस्तै, डकर्मी पनि त्यस्तै, चारवटै उस्तै उस्तै भएको चाहिँ सम्भावना चाहिँ अलि कमै हुन्छ होला।
हस्, मलाई लाग्छ यो कार्यक्रम हेरिसकेपछि एउटा घरधनी जसले घर निर्माणको लागि तयारी गर्दैछ ऊ पनि सचेत हुन्छ र ऊ पनि अब चाहिँ जिज्ञासु हुन्छ र सचेत हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ। समयको लागि र यो जानकारीको लागि यहाँलाई धन्यवाद छ र यो अबको जुन नयाँ कार्यभार यहाँले सम्हाल्नु भएको छ महानिर्देशकको, त्यसको लागि सफलताको शुभकामना पनि छ।
हस्, धन्यवाद, नमस्कार।
कार्यक्रम बलियो घर बलियो शहर, प्रेजेन्टेड बाई
Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
पावर्ड बाई
भनेर होइन, भनेर नम्बर 1, यो हो जगदम्बा स्टिल्स। जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
An initiative of
AD Relief.
Produced by All Three Media Ghar.
अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
म शक्ति हुँ। कण कणलाई जोडेर बनेको शक्ति।
जगदम्बा ई, अपूर्व शक्ति।
प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस साथको साथ। नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
EverestHeadlines.com. We inform, we entertain, we inspire.
बाबु।
हजुर।
रेडी भयो?
भयो मम्मी।
राम्रो गर ल छोरा।
प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस साथको साथ। नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
म शक्ति हुँ। कण कणलाई जोडेर बनेको शक्ति।
जगदम्बा ई, अपूर्व शक्ति।
अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि बलियो घर बलियो शहर यति नै। जाँदा जाँदै मनसुन सुरु भइसकेको छ। यस वर्ष अघिल्ला वर्षको तुलनामा धेरै पानी पर्ने भन्ने आकलन पनि भइसकेको छ। बाढी र पहिरो जस्ता विपदले हामीलाई सताउन थाली पनि सकेको छ। त्यसैले यस्तो अवस्थामा हामीले विपदबाट कसरी सुरक्षित रहने भनेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईसँग केही टिप्स लिएका छौँ। यो टिप्स राख्दै बिदा हुन्छौँ। नमस्कार।
वर्षा मौसमको समयमा चाहिँ विशेष गरी बाढी, पहिरो, सर्पदंशका समस्याहरू, भारी वर्षाका कुराहरू, त्यस्तै गरी महामारी, रोगव्याधि, चट्याङ लगायतका विपदहरू आइलाग्छन्। विशेष गरी बाढीको मौसममा, बाढीको समयमा चाहिँ तपाईँहरू जो चाहिँ घर नजिकै नदीको छेउमा घर बनाएर बस्नुभएको छ भने बाढीको मौसमको समयमा अलिक विशेष सजग हुनुपर्छ, सचेत हुनुपर्छ। भारी वर्षा भएको छ, त्यो रात भारी वर्षा भएको छ भने तपाईँहरू सबै परिवारका सदस्यहरू सबैजना नसुत्नुहोला। कमसेकम एकजना सदस्यहरू चाहिँ पानीको बहाव कस्तो छ, कस्तो अवस्था छ भन्ने कुरा जानकारी राख्न पनि जागै बस्दिनु होला। त्यसले चाहिँ सम्भावित जोखिमलाई टार्न सकिन्छ। त्यस्तै बाढी आउन सक्छ भन्ने सम्भावित ठाउँहरूमा तपाईँहरूको बसोबास छ भने त्योभन्दा बाहेक सुरक्षित ठाउँ कहाँ हुनसक्छ भन्ने कुरा पनि तपाईँहरूले पहिले नै पूर्वानुमान लगाउनुहोला र सम्भावित बाढीको जोखिम भयो भने जोखिम हुनुभन्दा अगाडि नै तपाईँहरूले चाहिँ सुरक्षित ठाउँमा आफू जानुहोला।
त्यस्तै पहिरो हुन सक्ने सम्भावित ठाउँहरूमा तपाईँको घरहरू हुनसक्छ, त्यसमा तपाईँहरू विशेष सजग र सावधानी अपनाउनु होला। यदि आफ्नो घर चाहिँ जोखिममा, पहिरोको सम्भावित जोखिममा छ भन्ने तपाईँलाई लागेकोमा स्थानीय तह छ, स्थानीय सरकार तपाईँहरूको नजिक छ, त्यहाँ स्थानीय सरकारका इन्जिनियर साहबहरू अथवा प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो घरको जोखिमको अवस्था के छ भन्ने कुरा प्रारम्भिकमा उहाँहरूलाई जानकारी गराउनु। त्यस्तै यो समयमा चट्याङको पनि उत्तिकै जोखिम बन्न सक्छ र चट्याङ चाहिँ विशेष गरी हाम्रो अध्ययनमा चाहिँ विशेष दिनको 3 बजे पछाडि चाहिँ अलि बढी चट्याङ पर्ने सम्भावना हुन्छ। त्यस कारणले 3 बजे पछाडि चाहिँ परेका ठुला पानीहरू पर्न थाल्यो भने घर बाहिर ननिक्लिने, चट्याङ पर्न सक्ने सम्भावित बेलामा चाहिँ घरभित्र बस्ने, साथसाथै ठुला रुखहरूमा मुनि ओत लागेर नबस्ने हैन। त्यस्तै तपाईहरुले चाहिँ विद्युतीय तारहरू चट्याङ परेको बेला नछुने काममा विशेष सजग हुनुपर्छ। साथै यस मनसुनको बेलामा चाहिँ गर्मीको मौसम पनि हुन्छ, सर्पहरू बाहिर निक्लिरहेका हुन सक्छन्। सर्पको टोकाइबाट धेरै जनधनको क्षति भएको हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दा सर्पको टोकाइबाट बच्न विशेष सावधानी अपनाउनु होला। जुत्ता नलाइकन राति ननिक्लिनु होला, टर्च लाइट बालेर मात्र निक्लिनु होला।